जतिजनाले यो च्यानल आँखा तन्काएर हेर्दै हुनुहुन्छ, सबैजनाले यो हाम्रो एइसी च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुनका लागि यो राई बुढाले भित्रैदेखि आँधो जङ्गी चलाएर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आयन राईको तर्फबाट हाम्रो च्यानल एइसी च्यानलमा स्वागत छ। बहिनी बिनिशा लिम्बू, यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई। एन्ड एइसी हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो हृदयदेखि नै नमस्कार।
हजुर पूर्वमा जन्मिनुभयो, कसरी काठमाडौँ छिर्नुभयो?
हजुर।
पढाइ +2 गरेर रोकियो, के यसलाई अगाडि कहिले बढाउनुहुन्छ कि यति नै फुल स्टप हो?
हजुर। होइन, अगाडि बढाउने।
अनि हजुर एक लिम्बू, के लिम्बू पर्नु?
हजुर। म खापुङ।
हजुरको परिवारबाट कलाकारिता क्षेत्रमा मलाई लाग्छ सपोर्ट छ,
सपोर्ट चाहिँ छ।
सपोर्ट गर्नुभएको छ।
हजुर।
अनि हजुरको भाइ बुहारी भइसक्यो, अनि भाइको भेना चाहिँ कहिले हुन्छ?
हुन्छ। भाइको भेना त खोइ थाहा छैन आफूलाई नै।
अनि अघि जस्तो 2-3 दिन अगाडि नै के अरे रोज डे, प्रपोज डे के के गइसक्यो, कसैले प्रपोज गरेन? कसरी चुक्यो त यति राम्री मान्छेलाई कसैले?
होइन, अब एकजना मान्छेको नजरमा राम्रो भएको मान्छे सबैजनाको नजरमा राम्रो हुँदैन नि त।
त्यो पनि हो आदरणीय दर्शकवृन्द, उहाँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ। अनि उहाँले एउटामा लोकगीत होला कि त्यसलाई के गीत भन्छ, बल्ल आउने के अरे, बल्ल आउने बेला भयो।
हजुर, लोकगीत हो। बल्ल आउने होला गाउँमा, अनि घाइते मुटु उपहार भन्ने दुईटा छ।
अनि हजुर त्यसमा मोडल गर्नुभएको छ।
हजुर। हजुर।
अनि अहिले हालचालै तपाईँहरूको सुटिङ भइरहेको छ, एडिटको कार्यक्रम भइरहेको छ, औँसीको कथा औँसीको, त्यसमा हजुरको रोल के छ?
कथा आउँछ। हजुर। मेरो रोल चाहिँ के भन्नु, मेन उयो नै मेरो छ कि फेरि कथै मेरै हो जस्तो भइरहेको छ।
तपाईँको जीवनबाट कथा बनाउनु भयो। हाम्रो डाइरेक्टर सर, प्रोड्युसर सर कसरी तपाईँको भेट भयो?
फेसबुक मार्फत भएको भन्दा पनि पहिलेदेखि नै चिनजान थियो भनौँ न।
हजुर, कथा औँसीको हाम्रो प्रोड्युसर अनि डाइरेक्टर सम्भवतः उहीँ हुनुहुन्छ होला, मौसम
परिवर्तन याक्थुङमा।
परिवर्तन है, मौसम परिवर्तन।
हजुर। हजुर।
पक्कै पनि उहाँको नाम पनि एकदम राम्रो छ। हामी कामना गर्छौँ यो फिल्म पनि राम्रो होस्। उहाँहरूले ठुलै पर्दाको लागि बनाइरहनु भएको छ, धेरै मेहनत गरिरहनु भएको छ। त्यसको नायिका हाम्रो बिनिशा लिम्बू हुनुहुन्छ। र तपाईँले विवाह त भएको छैन, तर डिभोर्स चाहिँ कसरी भयो?
छैन। डिभोर्स त्यो अब एउटा कलाकार भएर होइन, जस्तै भन्दा पनि अब कथाले मागे जस्तो सिन चाहिँ क्रिएट गर्नु पर्दैछ भन्ने भयो नि त, त्यो भएर डिभोर्स भयो।
जस्तै भन्दा विवाह नभइकन डिभोर्स भयो है।
हजुर।
तर तपाईँको भाइको बिहे भइसक्यो। दिदी कतिजना तपाईँहरू?
दिदी त छैन, बहिनी एकजना हुनुहुन्छ।
बहिनी एकजना, तपाईँ नि दिदी।
हजुर।
अनि कसरी दिदीको बिहे नभइकन भाइको बिहे कसरी भयो?
खोइ त्यो त भाइलाई नै सोध्नुपर्छ होला।
पक्कै पनि एक दिन बहिनी बिनिसाको भाइलाई हामी भेट्नेछौँ र कुराकानी गर्नेछौँ।
हुन्छ।
दिदीको के अरे शिर ढलेको छ अरे।
नाइन छैन।
अनि हजुरले एक दुईवटा प्रोग्राममा कता कता गीत पनि गाउनु भएको छ,
गएको छु।
त्यतिखेर काम्नु भएको थियो गीत गाउँदाखेरि?
अब एकदमै डर लाग्दो रहेछ।
कुन गीत गाउनु
मेलना राईजीले गाउनुभएको म भन्दा नि धेरै राम्री थिए होला र त भन्ने सङ थियो मलाई, जुन चाहिँ
एकचोटि गाउनुहोस् त, कस्तो रहेछ हामी पनि सुनौँ।
गाउनु र
यो गाउने नि हो नि।
हुन्छ साँच्ची गाउँ।
हजुर,
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। यति नै हो।
त्यति नै हो।
हजुर।
अनि कसैले माया गरेर छोडेको छ कि छैन?
छ।
धोका पाउनु भएको छ? अहिले भन्न मिल्दैन, नाम भन्न मिल्दैन।
नाम त नभनौँ होला, किनभने बिहा गरिसकेको मान्छे हो, त्यो भएर।
ए हजुर, कलाकारी क्षेत्रमा पहिला जुन सोचेर पस्नु भएको थियो, जस्तो सोचेर पस्नु भएको थियो, त्यस्तो पाउनुभयो कि पाउनु भएन?
हजुर। पाइरहेको छ।
भइरहेछ, सोचेको जस्तो रहेछ।
हजुर। सोचेको भन्दा चाहिँ अलिक गाह्रै हुँदो रहेछ होइन, कलाकारिता क्षेत्रमा छिर्न नै गाह्रो हुँदो रहेछ कि।
अहिलेसम्म दुई तिनवटा म्युजिक भिडियो गर्नुभएको छ, अनि सर्ट मुभीहरू एउटा डिभोर्स भयो, अनि एउटा कथा औँसीको गर्दै हुनुहुन्छ, अरू के गर्नुभएको छ?
हजुर हजुर हजुर। अस्ति भर्खर एउटा फ्लप भन्ने सर्ट मुभी पनि गरेको छु, अनि एक दुईवटा आउनै बाँकी छ।
जे होस् गर्नुभएको छ तर रिलिज भएको छैन।
हजुर हजुर।
अनि आउने भविष्य के देख्नु भएको छ? तपाईँ यो कलाकारिता क्षेत्रमा निरन्तर अगाडि बढ्ने या पढाइलाई अगाडि बढाउने के सोच्नु भएको छ, या त घर जम बसाएर आनन्दले परिवारसँग बस्ने?
पढाइलाई पनि अगाडि बढाउने अनि त्यसपछि यो कलाकारिता क्षेत्रमा पनि निरन्तर बढ्दै गर्ने भन्ने।
कथाले मागेको हामीले दिने हो भन्छ, हजुरले कथाले मागे अनुसार दिनुहुन्छ?
अब जतिसम्म होइन समाजमा हेर्नु रुचाउनुहुन्छ त्यतिसम्म चाहिँ दिन सक्छु, त्योभन्दा बढी चाहिँ सक्दिनँ।
अहिलेसम्म कतिवटा डाइरेक्टरसँग काम गरिसक्नुभयो फिल्म क्षेत्रमा?
फिल्म क्षेत्रमा त मेरो फिल्म त यो फर्स्ट हो।
हजुर, अरू सर्ट मुभी
सर्ट मुभी गीतहरू त्यस्तै।
गीत कसले डाइरेक्सन गर्नुभएको थियो?
रमेश श्रेष्ठ
अनि यो
अहिले बाहिर हुनुहुन्छ, उहाँ चाहिँ बाहिरदेखि नै डाइरेक्सन गर्नुभयो भनौँ न,
ए बाहिरबाटै फोनमा एक्सन कट भन्दै भयो क्या हो?
होइन है त।
अनि हजुर यो कथा औँसीको म यसैमा जोडिरहेको छु आज, किनभने तपाईँहरू यसैमा धेरै लागि परिरहनु भएको छ, जाडोको समयमा उकालो ओह्रालो कुदिरहनु भएको छ, इलामतिर पुग्नु भएको छ, तल झर्नु भएको छ, धेरै ठाउँहरूमा सुटिङ गर्नु भएको छ।
हुन्छ हजुर,
यात्रा कस्तो भयो तलमाथि उकालो ओह्रालो कुद्ने काममा?
रमाइलो नै भयो। मलाई त खासै कठिन भएन, पहिले म पाँचथरमै हुर्केको हो, पछि मात्रै झापा झरेको, त्यही भएर खासै अप्ठ्यारो लाग्दैन पहाड जानु आउनु।
हजुरको बाबा मम्मी अझै पनि यतै हुनुहुन्छ?
हजुर,
हजुर चाहिँ काठमाडौँमा कोसँग बस्नुहुन्छ?
सानीमा हुनुहुन्छ।
सानीमासँग बस्नुहुन्छ। के छ अब पढाइलाई कहिलेदेखि सुरुवात गर्नुहुन्छ?
अब सकेसम्म छिट्टै सुरुवात गरिहालौँ भने फेरि यता फेरि यो कलाकारिता क्षेत्रमा नि भर्खर लागेको भएर अलिक ऊ भइरहेछ, डिस्टर्ब भइरहेछ।
के डिस्टर्ब भइरहेछ? कलाकारिता क्षेत्रमा धेरै कलाकारहरू काठमाडौँ गएका छन्, काठमाडौँ भ्यालीमा पसेका छन्, कतिजना त्यहाँदेखि निक्लेर पनि आइरहेका छन्।
हजुर।
हजुरले कुनै पनि अहिले धेरै कमेडी सिरियलहरू छन्, सिरियलहरूमा अफर आयो कि आएन?
सिरियलहरूमा त अफर आइरहेछ, तर फेरि त कहिले नबोलेको नदेखेको मान्छेहरूसँग काम गर्न अलिक मन लाग्दैन मलाई, त्यो भएर।
त्यो त बिस्तारै चिनिँदै जाने कुरा हो। जस्तै कमेडी सिरियलहरू विकली आउँछ है, दिन पर दिन आइरहन्छ, त्यो कमेडी सिरियलहरूमा कसैले अफर गर्ने भने खेल्नुहुन्छ
खेल्छु।
जस्तो लाग्छ? समय पुग्ला? धेरैवटा सिरियलहरू यता पूर्वमा पनि रेकर्ड हुनेहरू छन्, के काठमाडौँतिरै मात्रै भयो भने खेल्नुहुन्छ कि पूर्वतिर भने खेल्नुहुन्छ?
होइन, अबको म 1 इयर्स जति चाहिँ काठमाडौँतिरै बस्छु, त्यसपछि फेरि यतै आउने हो।
अब हजुर एउटा कलाकारिता एउटा मोडल भएको कारणले गर्दाखेरि हजुरलाई म एउटा स्क्रिप्ट दिन्छु, त्यसलाई तपाईँले क्यारेक्टरमा भन्नुपर्छ है, सक्नुहुन्छ?
हजुर।
धेरै डायलग।
हुन्छ, प्रयास गर्छु।
हजुरको अहिलेको मोडलको नाम के हो? हजुरसँग खेल्दै हुनुहुन्छ फिल्ममा
बोइज गर्ल
बोइस अहिलेको यो कथा औँसीकोमा
दिलमन भेगा।
दिलनन्द बेगा है।
हजुर।
कतिको सजिलो भइरहेछ खेल्नु? टेक कतिको लिनुहुन्छ तपाईँले? टेक लिनुहुन्छ कि उहाँले धेरै लिनुहुन्छ?
खोइ के भन्नु र, मैले पनि टेक त लिन्छु होइन, तर उहाँले अलिक बढी लिनुहुन्छ।
अनि के नाम भन्नुभयो मैले भुलेँ फेरि?
दिलमन भेगा।
दिलमन बेगा।
हजुर।
तपाईँलाई म एउटा स्क्रिप्ट दिएँ, तपाईँले बोल्नुपर्छ है त।
हुन्छ हुन्छ।
तपाईँले के भन्ने हो भने उहाँ रिसाउनु भयो तपाईँसँग, धेरै टेक लिनुभयो, रिसाउनु भयो तपाईँदेखि, के भनेर कसरी फगाउनुहुन्छ?
अब के भन्नु, हाम्रो फेरि त त भन्ने बानी छ कि
त्यही भने हुन्छ।
त्यतिखेर ओइ नरिसा न, कहिलेकाहीँ त्यस्तो भइहाल्छ कि, नरिसा न भनेको कति रिसाएको हो।
अनि एउटै टेकलाई 10 खेप लिएर पनि हुन्छ?
अब भर्खर सुरु सुरुमा त यस्तै हुन्छ नि त,
कस्तो सुरु सुरु भने के
भर्खर नयाँ नयाँ कलाकार हुँदाखेरि यस्तै हुन्छ भने।
कराउनु भएको छ बढी टेक लिएर?
मैले म्युजिक भिडियो गर्दा चाहिँ भन्दा पनि एकचोटि गाली गर्नुभएको थियो। धेरै गाली चाहिँ मैले डिभोर्स गर्दाखेरि नै खाएको थिएँ क्या।
डिभोर्समा मैले के हल्का हेरेको थिएँ, यो डिभोर्स चाहिँ कसरी कसको कथा हो, कसो कन्सेप्टमा हो?
हजुर। डिभोर्स चाहिँ सुरेन प्यासी हुनुहुन्छ, उहाँ एउटा सफल मोडल पनि भनौँ न, राम्रो अभिनय गर्नुहुन्छ। उहाँहरू म चाहिँ पहिलेदेखि नै साथी साथी हो, त्यही भएर फेरि कस्तो भयो भने उहाँले चाहिँ म जस्तै मोडल भेटाउनु भएछ क्या बोय चाहिँ, अब बुझ्नु न म जस्तै भनेपछि, त्यही भएर अनि तिमीलाई म एउटा सुहाउने मोडल खोजेर खेलाइदिन्छु भन्नुभएको थियो कि, त्यही भएर खेलाउनु भएको हो सुरुमा त।
त्यो पहिलो हो तपाईँको, पहिलोचोटि राम्रो गर्नुभएको छ।
हजुर हजुर, खासै राम्रो त लाग्दैन होइन मलाई चाहिँ, फेरि मेरै अभिनय मलाई चाहिँ राम्रो लाग्दैन।
अहिले अलिकति मन नपर्ने पनि गर्नुभएको थियो पहिला,
एउटा थियो
के भएर त्यस्तो भयो?
होइन, मलाई चाहिँ अब सुरुमा स्क्रिप्ट हेरेर पढेर जानुपर्ने रहेछ होइन, मैले सोधिनँ। अनि सुटिङ गर्ने ठाउँसम्म पुग्दाखेरि पुगेँ होइन, पुगेर कुरा बुझ्दाखेरि त खासै राम्रो लागेन, र पनि त्यहाँदेखि फर्केर आउनु भएन नि त, त्यही भएर गरेँ त्यो पनि।
अहिले गर्नुभयो, अहिले युट्युबमा छ।
हजुर, खोइ त्यो त मैले त हेरिनँ, मन नपरेर।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एएसी च्यानल। तपाईँलाई सबैभन्दा मनपर्ने गीत चाहिँ कुन गाउनुहुन्छ तपाईँ? बाथरुममा गाउनुहुन्छ, किचनमा गाउनुहुन्छ, आफ्नै रुममा गाउनुहुन्छ?
होइन, म त जहीँ पनि गाइरहन्छु, बाटोमा हिँड्दा पनि गाइरहन्छु, गाडीमा बस्दा पनि गाइरहन्छु।
हिजो गाएको सुनियो नि त हामी।
हिजो त सुटिङमा थियो, त्यही भएर नगाएको।
कुन गीत तपाईँलाई मनपर्छ?
मलाई चाहिँ धेरै जस्तो मेलोडीले गाउनुभएकै मनपर्छ कि, त्यो तिमीले बाटो फेऱ्यौ अरे, अनि होइन होला, धोका पाएर त होइन, जस्ट शब्दहरू स्वर राम्रो लाग्छ, त्यही भएर।
धोका पाएर हो कि कसरी त्यस्तो? त्यस्तो है। कथा औँसीको फिल्मको लागि राम्रो होस्, सुपर होस् भन्ने कामना गर्न चाहन्छु।
हजुर,
अनि यहाँदेखि पनि अरू धेरै फिल्महरू राम्रोसँगले गर्नुहोस्, हामी कामना गर्छौँ।
thank you. हजुर हजुर
र त्यति मात्रै नभएर धेरै धेरै म्युजिक भिडियोहरू तपाईँलाई इच्छा छ कतिवटा सिरियल हुँदै पनि खेल्ने अघि जनाउनु भएको छ। यो कथा औँसीकोमा कतिवटा गीत रहेको छ?
हजुर हजुर, दुईटा।
दुईवटा गीत आउँछ तपाईँलाई? गाइदिनुहोस् त, कुन गीत रहेछ?
एउटा चाहिँ तिमी उयोमै गाउनु।
यसलाई सबै लय सङ्गीतमै गाउनु पऱ्यो नि त, यो त समाचार भने जस्तो भएन नि।
हजुर हुन्छ, हजुर। तिमी मेरी म तिम्रो जीवन साथी, तिमी मेरी म तिम्रो जीवन साथी, सधैँभरि सजाइ राख्छु हृदयमै माथि। यो एउटा भयो।
यो कसले गाउनुभयो?
यो त कसले पो गाउनु भएको थियो,
ल
उहाँको चाहिँ नाम थाहा भएन होइन।
मलाई गायकको नाम थाहा भएन है।
अर्को गीत चाहिँ दिपक लिम्बू दाजुले गाउनुभएको थियो।
त्यो चाहिँ हिजो सुट भन्दै गरे हो कि, त्यो चाहिँ कस्तो छ गाइदिनुहोस् त।
हजुर। सारा खुसी दिए जस्तै गर्यौ तिमीले, आखिरीमा धोका दिए, आखिरीमा धोका दिए छाड्यौ तिमीले। यति मात्रै गाउनु भयो।
ठिक छ, धन्यवाद छ बहिनीलाई। यसरी बिहानी हामीसँग यो जाडोको समयमा पनि आफ्नो समय राखिदिनु भएको लागि। आदरणीय दर्शकवृन्द, तपाईँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो च्यानललाई हेरिदिनु भयो, सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई थिचिदिनु होला है।
लाइक कमेन्ट।
अनि बहिनीको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ।
हजुर
परिवारबाट फुल सपोर्ट मिलोस् र बहिनीलाई सुहाउने कलाकारिता बुझेको व्यक्तिको आवश्यक छ नि त।
हजुर,
कलाकार छिरेकोलाई कलाकारितै बुझेको व्यक्तिको आवश्यक पर्छ। अनि हेर्दै हुनुहुन्छ कि हेर्नु भएको छैन कि दाइहरूले हेरिदिने हो कि?
मैले त हेरेको छैन।
राम्रो मिलोस् है, हामी कामना गर्छौँ।
हजुर, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु भन्न चाहन्छु।
धन्यवाद। बहिनीले पनि अनुरोध गर्यो, पक्कै पनि तपाईँले निरन्तर गरिरहनु भएको छ, निरन्तर हाम्रो च्यानल अगाडि बढिरहेको छ। अनि धन्यवाद तपाईँले यो समय हाम्रो लागि दिनुभएको लागि। अनि अवश्य तपाईँको फिल्म चल्नेछ। अनि युट्युबमा आउँदाखेरि पनि कथा औँसीको है
हजुर
सबैले हेर्नुहुनेछ र बहिनीको एक्टिङलाई, कलालाई मन पराउनु हुनेछ। राम्रोलाई राम्रै भनिदिनु होला अनि नराम्रोलाई नराम्रै भनिदिनु होला, होइन? यही हो नि, होइन त?
हजुर हजुर।
हस् त आदरणीय दर्शकवृन्द, अनि साथमा क्यामेरामा हाम्रो मुवा सरलाई धन्यवाद दिन्छु, अझ जसले यो रुमहरू उपलब्ध गराइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ अगाडि क्यामेराको पछाडि हुनुहुन्छ, उहाँ पर्दा पछाडिको कलाकार हुनुहुन्छ अनि एडिटर म्यान पनि हुनुहुन्छ, उहाँ खतरा एडिट गर्नुहुन्छ। यो चाहिँ उहाँको एडिट स्टोर अफिस चाहिँ पूर्वको मोरङ पथरी र मङ्गलबारेको बिचको नयाँ मङ्गलबारेकै नजिक मेन हाइवेको नजिकमा छ उहाँको अफिस।
को बिचमा।
अनि त्यहाँनिर उहाँले सबै फोटोहरू बनाउनुहुन्छ, भिडियो एडिट, फिल्महरू सबै मिक्सिङ गर्नुहुन्छ। अनि यो कामना गरौँ तपाईँहरू नजिकै कता कता हुनुहुन्छ, सर्ट फिल्म बनाउने योजनाहरू तपाईँले राख्दै हुनुहुन्छ र एडिट गर्न चाहनुहुन्छ या बिग मुभी बनाउँदै हुनुहुन्छ र मुवा सरलाई सम्पर्क राख्न सक्नुहुन्छ। र कसैले चाहनुहुन्छ भने हाम्रो कमेन्टमा मुनि तपाईँले प्रतिक्रिया जनाउनुहोस् है। नयाँ लिएर नयाँ कलाकारितामा अगाडि बढ्दै हुनुहुन्छ, हामी सबैजना मिलेर उहाँहरूलाई हौसला साथ दिउँ अनि उहाँहरूको सर्ट मुभी जस्तो भए तापनि हामीले हेरिदिउँ, माया दिउँ। धन्यवाद हाम्रो च्यानललाई माया गर्नुभएको लागि। हस् त अहिलेलाई बिदा चाहन्छु। तपाईँहरू सबैलाई नमस्कार।
नमस्कार।
मेरो जीवन निदायो निदायो।